राधे राधे सम्पूर्ण दर्शकवृन्दहरू, यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। युट्युब च्यानल गुरुको भिडियो हेरेर बसिरहनुभएका हजुरहरू सबैलाई। त्यसै गरी यो भिडियो मैले विगत केही दिनबाट मेरो आफ्नै फेसबुक आइडी निर्जल पौडेल अनन्तमा पनि पोस्ट गर्दै आएको छु। त्यसकारणले यो आइडीमा पनि यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्, आज पनि विशेष एउटा जानकारी लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। त्यो के हो भने आउँदै गएको चैत्र शुक्ल पक्षको एकादशी तिथिको विधि, महिमा र कस्तो प्रकारले व्रत बस्नु पर्दछ, त्यसै गरी यो एकादशीको नाम के हो, यो एकादशी व्रत बस्ने सल्लाह को साथसाथमा चाहिँ यसको महिमा, महात्म्य र संस्कृतको पाठ पारायणको विषयमा पनि म यहाँहरू समक्ष लिएर उपस्थित भएको छु। यहाँहरूले गुरुको भिडियो नाम गरेको च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। त्यसै गरी निर्जल पौडेल अनन्त यो फेसबुक पेजलाई पनि फलो गरिदिनु होला, ताकि आगामी दिनहरूमा मैले यहाँहरूलाई विभिन्न प्रकारले चाहिँ यस्तै धार्मिक प्रकारका जानकारीहरू प्रदान गर्न सकौँ भन्ने विषयमा जानकारी दिँदै अब आउनुहोस् हामी सुरु गरौँ। विक्रम सम्वत 2082 साल चैत्र महिनाको 15 गते यो एकादशी परेको छ। तदनुसार इस्वी सम्वत 2026 मार्च 29 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1146 चौलाथ। यस समयमा वसन्त ऋतु चलिरहेको छ र उत्तरायणको समयमा अहिले रौद्र नाम गरेको संवत्सर प्रारम्भ भइसकेको छ भने आज एकादशीको दिन आइतबार चैत्र शुक्ल पक्ष एकादशी बिहान 9:03 सम्म छ भने त्यस पछाडि द्वादशी प्रारम्भ हुनेछ। अश्लेषा नक्षत्र दिउँसो 3:50 सम्म छ भने त्यस पछाडि मघा नक्षत्र प्रारम्भ हुनेछ दर्शकवृन्दहरू। त्यसै गरी धृतियोग बेलुका साँझ 7:31 सम्म धृतियोग चल्नेछ भने त्यस पछाडि शूलयोग प्रारम्भ हुनेछ। भद्राकरण बिहान 9:03 सम्म छ, त्यस भद्रा चल्ने छ भने 9:03 पछाडि चाहिँ बव नाम गरेको करण प्रारम्भ हुनेछ भने बेलुका 8:24 उपरान्त बालव नाम गरेको करण प्रारम्भ हुनेछ। चन्द्रमा कर्कट राशिमा विचरण गर्नुभएको छ भने भगवान सूर्यनारायण मीन राशिमा, त्यसै गरी मिथुन राशिमा चाहिँ देवगुरु बृहस्पति। आनन्दादि योगमा वज्र नाम गरेको योग चलिरहेको छ भने दिनमान 12 घण्टा 19 मिनटको दिन रहेको छ। यो कि रातभन्दा दिनको समय चाहिँ लामो भइसकेको छ। सूर्योदय बिहान 6 बजे हुनेछ भने त्यसै गरी सूर्यास्त साँझ 6:19 सूर्योदय हुने देखिएको छ भने विशेष गरी दिन विशेष भद्रा बिहान 9:03 सम्म भद्रा रहेको छ। भद्रा चलेको बेलामा शुभ कार्यहरू गर्नको लागि वर्जित गरिएको छ भने आज 15 गते कामदा एकादशी रहेको छ भन्ने मैले यहाँहरू समक्ष जानकारी गराएँ। अब आउनुहोस् एकादशीको विषयमा हामी केही जानकारी लिनेछौँ। कामदा एकादशी चैत महिनाको शुक्ल पक्षको एकादशी तिथि हो। यो एकादशीलाई गर्नाले, एकादशी व्रत गर्नाले इच्छाहरू परिपूर्ण हुन्छ भन्ने यो एकादशीको महिमा छ। यो दिन विधिपूर्वक व्रत गरेमा मनोकामना परिपूर्ण हुनेछ, पापहरू नष्ट भएर पुण्य प्राप्त हुने विश्वास गरिन्छ। यसको विषयमा भविष्य उत्तर पुराणमा पनि उल्लेख गरिएको छ। कामदा एकादशीको व्रत सुरु गर्नु अघि अघिल्लो दिन अर्थात् दशमीको दिन बेलुकासम्म पूर्णतया शुद्ध सात्विक भोजन गर्नुपर्ने हुन्छ दर्शकवृन्दहरू। र एकादशीको दिन प्रातः समयमा उठेर ब्रह्म मुहूर्तमा उठेर स्नान आदि कर्म गरेर सूर्योदय बेलामा सूर्य भगवानलाई जल अर्पण गर्नुपर्दछ अनि शुद्ध वस्त्र धारण गरेर जल अर्पण गरेर दिनको सुरुवात गर्नुपर्छ। त्यसपछि घरको पूजा कोठामा भगवान विष्णुको मूर्ति अथवा तस्बिर राखेर षोडशोपचारले अथवा यथाशक्ति उपचारले अथवा भगवान शालिग्रामको पूजा गरेर विधिपूर्वक पूजा गरेर प्रारम्भ गर्नुपर्दछ। पूजा सामग्रीमा तुलसी पत्र, पञ्चामृत, अमला, कुश, शालिग्रामको जल र अपुङ्गो अनिवार्य रूपमा चाहिँ अर्पण गरिन्छ। व्रतको दिनभरि निराहार बस्ने परम्परा एकादशीको छँदैछ। यहाँहरू समक्ष यहाँहरू सबैलाई सर्वविदितै छ। तर नसक्नेले फलाहार पनि गर्न सकिन्छ। त्यो पनि गर्न नसक्नेले एक समयमा रोटी पनि लिने चाहिँ प्रचलन चलिआएको छ। सकिन्छ भने निराहार बस्नुहोला, सकिँदैन भने फल आदि इत्यादि लिएर एकादशी व्रत बस्नुहोला। साँझको समयमा भगवान विष्णुको आरती गरिसकेपछि रातभरि जागरण बसेर भजन कीर्तन गर्नुपर्दछ। व्रतको पुण्य अझ बढी प्राप्त हुन्छ। व्रतको समापन द्वादशीका दिन बिहान स्नान गरी पुनः सूर्यलाई जल अर्पण गरेर गरिन्छ। त्यसपछि ब्राह्मणलाई टीका, दक्षिणा, भोजन आदि इत्यादि प्रदान गरेर विदा गरिसकेपछि मात्र परिवारसहित स्वयं भोजन गर्नुपर्दछ। व्रतको सम्पूर्णता यस्तो प्रकारले हुन्छ भन्ने विषयमा मैले जानकारी यहाँहरू समक्ष टक्राएँ। आउनुहोस् अब एकादशीको यो कामदा एकादशीको विषयमा जुन महिमा बताइएको छ त्यो चाहिँ हामी सबैभन्दा पहिला चाहिँ पाठ पारायण गरेर यहाँहरूलाई श्रवण गराउनेछौँ। हजुरहरूले सुरुदेखि अन्तिमसम्म यो भिडियोलाई सुनिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला। जो कि श्रवण मात्र गर्नाले पनि चैत्र शुक्ल पक्षको एकादशीको व्रत गरे बराबरको पुण्य प्राप्त हुनेछ, जुन एकादशीको नाम रहेको छ कामदा एकादशी। सुत उवाच। देवकी नन्दनं कृष्णं वसुदेवात्मजं हरिं नमस्कृत्य प्रवक्ष्यामि महापातकनाशनं। युधिष्ठिराय कृष्णेन कथितानि महात्मना एकादशी महात्म्यानि नानापापहराणि च अष्टादश पुराणेभ्यो विविच्य सुमहात्मना चतुर्विंशति सङ्ख्यानि नानाख्यानिरितानि च तानि वक्ष्यामि भो विप्रः शृणुध्वं सुसमाहिताः। युधिष्ठिरोवाच। वासुदेव नमस्तुभ्यं कथयस्व ममाग्रतः चैत्रस्य शुक्लपक्षे तु किन्नामैकादशी भवेत्। श्रीकृष्ण उवाच। शृणुष्वैकमना राजन् कथामेतां पुरातनी वसिष्ठो याम कथयत् प्राग्दिलीपाय पृच्छते। दिलीप उवाच। भगवन् श्रोतुमिच्छामि कथयस्व प्रसादतः चैत्रमासस्य पक्षे किन्नामैकादशी भवेत्। वसिष्ठ उवाच। साधुपृष्ठं नृपश्रेष्ठ कथयामि तवाग्रतः चैत्रस्य शुक्लपक्षे तु कामदा नाम नामतः एकादशी पुण्यतमः पापेन्धन दवानलमः। शृणु राजन् कथामेतां पापग्निं पुत्रदायिनीः। पुरा रत्नपुरे रम्ये हेमरत्न विभूषिते पुण्डरीकमुखा नागा निवसन्ति मदोत्कटाः। तस्मिन् पुरे पुण्डरीको राजा राज्यं करोति यः। गन्धर्वैः किन्नरैश्चैव ह्यप्सरोभिः सुसेव्यते। वराप्सरा तु ललिता गन्धर्वो ललितस्तदा उभौ रागेण संयुक्तो दम्पती कामपीडितो। रेमाते सुगृहे रम्ये धनधान्ययुते सदा ललिता यास्तु हृदये पतिर्वसति सर्वदा। हृदये तस्य ललिता नित्यं वसति भाविनी। एकदा पुण्डरीकाद्यः क्रीडन्तः सदसि स्थिताः। गीतज्ञानं प्रकृते ललितो दयितां विना पदबन्धे स्खलज्जिह्वो बभूव ललितां स्मरणे। मनोभावं विदित्वास्य कर्कटो नागसत्तमः पदबन्धच्युतिस्तस्य पुण्डरीके न्यवेदयते। क्रोधसंरक्तनयनं पुण्डरीको भवत्तदा शशाप ललितं तत्र मदनातुरचेतसमे। राक्षसो भवदुर्बुद्धि क्रव्याद पुरुषादकमय सपत्नीवशो जातो गायमानो मम अग्रतः। वचनात् तस्य राजेन्द्र रक्षारूपो बभूवः। रौद्रानना विरूपाक्षो दृष्टमात्रो भयङ्करः। बाहुयोजन विस्तीर्णो मुखमय कन्दरसन्निभमय चन्द्रसूर्यनिभे नेत्रे ग्रीवा पर्वतसन्निभाः। नासारन्ध्रे तु विपरे चाधरो योजनार्थको शरीरं तस्य राजेन्द्र उच्छ्रितं योजनाष्टकमे। ईदृशो राक्षसा सोबत भुञ्जान कर्मण फलमे। ललिता तमसा लोक्यस्वपतिमे विकृता कृतमे। चिन्तयामास मनसा दुःखेन महदार्तिता किं करोमि को गच्छामि पतिशापेन पीडितः इति संस्मृत्य मनसा न शर्म लभते तु सा चचार पत्न्या सार्धं ललिता गहने वने। बभ्राम विपिने दुर्गे कामरूपः स राक्षसमय निगृणः पापनिरतो विरूपः पुरुषादकः। न सुखं लभते रात्रौ दिवा ताप प्रपीडितः। ललिता दुःखितातीव पतिं दृष्ट्वा तथा विधमे भ्रमन्ति तेन सार्धं वा रुदति गहने वने। कदाचिदगमाद्बिन्दशिखरे बहुकौतुके शृङ्गशृङ्गमुनिस्तत्र इदृष्ट्वा श्रमपदं शुभमे। शीघ्रं जगाम ललिता विनयावनता स्थिता। प्रत्युवाच मुनिदृष्ट्वा कातं कस्य सुधा शुभे किमर्थं हि समायाता सत्यं वद ममाग्रतः। ललितोवाच। वीरधन्वेति गन्धर्वः सुता तस्य महात्मनः ललितां नाम मां विद्धि पत्यर्थमिह च गतामे। भर्ता मे शापदोषेण राक्षसो भुन् महामुने। रौद्ररूपी दुराचारस्य तं दृष्ट्वा नास्ति मे सुखमे। सप्ता साम्प्रतं साधिमां ब्रह्मन् प्रायश्चित्तं वद प्रभो येन पुण्येन विप्रेन्द्र राक्षसत्वाद् विमुच्यते। ऋषिरुवाच। चैत्रमासस्य रम्भोरुः शुक्लपक्षस्य साम्प्रतमे कामैकादशी नाम्नाया कृता कामदा नृणामे। कुरुद्धं तद्व्रतं भद्रे विधिपूर्वं मयेदिदमे तस्य व्रतस्य पुण्यत्पुण्यमे तद् स्वभर्त्रे प्रदीयतामे। दत्ते पुण्ये क्षणात् तस्य शापदोष प्रशाम्यते इति श्रुत्वा मुनिर्वाक्यं ललिता हर्षिता भवते। उपस्य एकादशीं राजन् द्वादशी दिवसे तदा विप्रस्यैव समीपे तु वासुदेव कदा स्थितः। वाक्यमुचेतो ललिता स्वपत्यस्य तारणाय वै मया तु यद्व्रतमे चीर्णमे कामदाय उपोषणमे। तस्य पुण्यप्रभावेण गच्छत्वस्य पिशाचतम ललिता वचनादेवं वर्तमानोऽपि तत्क्षणे गतपापः सललितो दिव्यदेहो बभूवः। राक्षसत्वं गतं तस्य प्राप्तो गन्धर्वतां पुनः हेमरत्नसमाकिरणे रेमे ललितया सह तौ विमानसमारूढो पूर्वरूपाधिका भुवोः। दम्पती चापि शोभितां कामदाय प्रभावतः इति ज्ञात्वा नृपश्रेष्ठ कर्तव्यैषा प्रयत्नतः। लोकानां च हितार्थाय तवाग्रे कथिता मया ब्रह्महत्यादिपापाग्नां पिशाचत्वविनाशिनी नातः परतरा काचित् त्रैलोक्ये सचराचरे। इति श्रीवराहपुराणे चैत्र शुक्ल कामदा एकादशी व्रत महात्म्यम सम्पूर्णम। बुझ्नुभयो होला, यो वराह पुराणबाट साभार गरिएको, वराह पुराणमा गाइएको चैत्र शुक्ल पक्षको एकादशीको महिमा हामीले पाठ पारायण श्रवण गरायौँ। अब यसले भन्न खोजेको कुरो के हो भन्ने विषयमा भावार्थमा म यहाँहरू समक्ष बताउन गइरहेको छु। हरि ओम तत्सत्। ॐ लक्ष्मीनाथ समारम्भां नाथय मनमध्यमां अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ॐ नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरि ओम। कथाको भावार्थ यस प्रकार रहेको छ। चैत्र शुक्ल पक्षको एकादशी कामदा एकादशीको विषयमा। चैत्रस्य शुक्ल पक्षे तु कामदा नाम नामत एकादशी पुण्यतमा पापेन्धनदवानलाः। सम्पूर्ण दर्शकवृन्दहरू, चैत्र शुक्ल पक्षका एकादशीको नाम कामदा अर्थात् इच्छा गरिएको सबै कामनाहरू परिपूर्ण प्रदान गर्ने एकादशी भनेर नामाकरण गरिएको बुझिन्छ। यी एकादशी पापरूपी दाउरालाई भस्म गर्न जस्तो प्रकारले डढेलो लागेको हुन्छ, त्यसै गरी सामर्थ्य छ। अर्थात् पापरूपी दाउरालाई डढेलोले जस्तो प्रकारले भस्म पार्दछ, त्यसै गरी यो एकादशीको व्रत गर्नाले ती मनुष्यका सबै पाप थुप्राहरू नष्ट भएर जान्छन्। अत्यन्त पुण्यतमा यसको महिमा बताइएको छ। युधिष्ठिरले भगवान कृष्णलाई अनुरोध गर्नुभयो कि चैत्र शुक्ल पक्षको एकादशीको नाम, काम र विधि सबै मलाई जान्ने इच्छा छ, हजुरले आज्ञा गरिबक्सोस् भनेर बताइसकेपछि भगवान आज्ञा गरिबक्सिन्छ। चैत्र महिनाको शुक्ल पक्षको एकादशीको नाम कामदा एकादशी हो। हे युधिष्ठिर महाराज, यसको महात्म्य वराह पुराणमा यस्तो प्रकारले बताइएको छ। एउटा रत्नपुर नाम गरेको एउटा सुन्दर सहर थियो जहाँ सुनको महल थियो। त्यो नागलोकमा पुण्डरीका आदि महाभयङ्कर नागहरू बस्दथे। राजा दिलीपले गुरु वशिष्ठसँग सोध्नुहुँदा उहाँले भन्नुभयो कि पुण्डरीका नाम गरेका राजा त्यहाँ राज्य गर्दथे। उनको सभामा गन्धर्वले गाउने काम गर्दथे भने अप्सराहरू नृत्य गर्ने काम गर्दथे। त्यहाँ श्रेष्ठ अप्सरा ललिता र ललित गन्धर्व पनि त्यहीँ पति पत्नी भएर चाहिँ निवास गर्दथे। यी दुवैमा परस्पर निकै स्नेह थियो। हरदम एकले अर्कालाई सम्झिरहन्थे, याद गरिरहन्थे। एक दिन पुण्डरीका राजा सभामा बसेर मनोरञ्जन गरिरहनु भएको थियो। त्यस समयमा ललित गन्धर्व गीत गाइरहेका थिए। त्यस समय आफ्नी प्यारी पत्नी ललिता त्यहाँ थिएनन्। उनलाई गीत गाउँदा गाउँदै आफ्नी पत्नी ललिताको याद आयो, जसले गर्दा उसको ताल र स्वर बिग्रिन गयो। हे महाराज, कर्कट नाम गरेको नागले यी ललिताको मनको सन्ताप सबै पुरा पुण्डरीका राजासँग भनिदियो। यो कुरा सुनेर पुण्डरीका राजा रिसाए। ललितलाई पिशाच हुने श्राप राजाले प्रदान गर्नुभयो। राजाको श्रापबाट ललित राक्षस भएर घुम्न थाल्यो। भयङ्कर मुख, विकराल आँखा, देख्दैमा डरलाग्दो मुख भयो। दुःखबाट विह्वल भएर ललिता पनि उसको पछि पछि घुम्न थालिन्। ललिताको यो दुर्दशा देखेर उनको हाल पनि बिग्रिन थाल्यो। अन्तमा ललिता घुम्दै फिर्दै विन्ध्याचल पर्वतमा ऋष्यशृङ्ग ऋषि कहाँ पुगिन्। ऋषिलाई प्रणाम गरी उनको अगाडि उभिन्। ऋषि ज्यादै दयालु हुनुहुन्थ्यो र उनको दुःख देख्न नसकी सोध्नुभयो, तिमी को हौ, कहाँबाट आयो, सबै तथ्य बताऊ। तब अप्सरा ललिताले भनिन्, म वीरधन्वा नाम गरेका गन्धर्वकी पुत्री हुँ। हे ऋषिवर, मेरो नाम ललिता हो। मेरो स्वामी आफ्नो पाप दोषका कारण राक्षस हुनुभएको छ। उहाँको यो अवस्था देखेर म ज्यादै चिन्तित भएकी छु। यस बेला मैले के गरेँ, मेरा स्वामीको पाप नाश भई पहिलाकै स्वरूपमा प्राप्त हुनुहुनेछ। यसको केही उपाय छ भने हे कृपया हे ऋषिवर मलाई उपदेश गर्नुहोस् भनी बिन्ती गरिन्। ऋष्यशृङ्गले उनलाई चैत्र शुक्ल पक्षको कामदा एकादशीको व्रत गर्नाले सबै पाप हट्दछ, तसर्थ विधिपूर्वक यो व्रत गर र यसबाट पाएको पुण्य आफ्नो स्वामीलाई प्रदान गर भनेर सल्लाह दिनुभयो। यस्तो मुनिको वचन सुनेर ललिता ज्यादै हर्ष विभोर भइन्। उनले एकादशीको उपवास गरेर द्वादशीको दिन उनै ब्रह्मर्षिको नजिक भगवान वासुदेवको सामुन्य आफ्नो पतिको उद्धारको लागि मया तु यद्व्रतं चीर्णं कामदाय उपोषणं तस्य पुण्य प्रभावेण गच्छ त्वस्य पिशाचता। यो वचनले बोलिन् कि मैले यो कामदा एकादशीको उपवास व्रत गरेकी छु।
यस व्रतका पुण्यका प्रभावबाट मेरो पतिको पिशाच भाव हटोस्। यति ललिताले के बोलेकी थिइन्, तत्कालै ललित गन्धर्वको पिशाचत्व नाश भयो। उनले दिव्य रूप धारण गरे। यस व्रतको फलबाट ललितले फेरि गन्धर्वको रूप धारण गरे। त्यसै समय आफ्नो पत्नीसहित स्वर्गको मार्गतर्फ प्रस्थान गरे। यसरी इच्छा गरेको फल प्रदान गर्ने हुनाले यो एकादशीको नाम कामदा एकादशी भएको हो। अरूहरूले पनि विधिपूर्वक यसको व्रत गरेमा इच्छा सबै परिपूर्ण हुन्छ, इच्छा गरेका कुराहरू सबै प्राप्त हुन्छन्। साथै ब्रह्म हत्या गरेको पाप, अज्ञानता जनित गरिएको ब्रह्म हत्या आदि इत्यादिको पाप र पिशाचत्व आदि दोष भए पनि सबै नाश भई वाजपेय यज्ञ गरे बराबरको फल प्राप्त हुन्छ भनेर भगवानले महाराज युधिष्ठिरलाई सुनाउनु भएको कथा जुन वराह पुराणबाट उद्धृत गरिएको थियो, यो मैले यहाँहरू समक्ष श्रवण गराएँ। जसले यो कथा सुन्दछ, सुनाउँदछ, त्यस सबैका कल्याण हुन्। र जो पनि यो गुरुको भिडियो च्यानल हेरेर बसिरहनु भएको छ, यहाँहरू सबैको कल्याण होस्। र मेरो फेसबुक आइडी निर्जल पौडेल अनन्त, यसबाट पनि यहाँहरूले श्रवण गर्नुभएको छ भने यहाँहरू सबैको कल्याण होस्। यहाँहरूले सबै कुराहरू सेयर गर्नुभयो भने त अवश्यमेव यहाँहरूको कल्याणमा बढोत्तरी हुनेछ, मनोकामनाहरू सबै परिपूर्ण हुनेछन्। यो चैत्र शुक्ल पक्षको एकादशी 82 साल 2082 साल चैत्र महिनाको 15 गते परेको छ भन्ने जानकारी म यहाँहरू समक्ष टक्राउन चाहन्छु। हरि ओम तत्सत्। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।